विषयवस्तुमा भन्दा पनि एउटा कल्पनालाई लिएर देशको राजनीतिक घटनाक्रमलाई अलिकति चाहिँ चेन्ज गर्न सकिन्छ कि भन्ने उद्देश्यले जुन हामीले एउटा कथालाई कल्पना गरेका थियौँ, संयोग त्यस्तै मिलिदियो, यथार्थ भनौँ न, देशको परिस्थितिसँग मिलिदियो। र जहाँसम्म लाग्छ सिनेमाको जुन टेक्निकल पार्टहरूमा म एकदमै सफल छु। यो क्यानभासको सिनेमा हो, राजनीतिक मुभमेन्टको सिनेमा हो। तर यति भनिरहँदाखेरि राजनीति राजनीति भनेर जुन बिगुललाई एउटा चर्चा गरिएको छ, तर राजनीति मात्रै होइन, यसभित्र एउटा पारिवारिक पृष्ठभूमिबाट अगाडि बढेको एउटा समाज, बाउछोरीको एउटा कथा, राजनीतिभित्र पनि तपाईँको चाहिँ कमेडी पनि छ। राजनीतिमा तपाईँको चाहिँ हास्य विधा हुँदैन र मैले चाहिँ यो क्वेसन गरेको छु है सबैलाई।
धेरै चिज छ यो सिनेमाभित्र,
एकदमै एकदमै विशेष राजनीतिक फोकस हो, कन्टेन्ट चाहिँ राजनीति हो, त्यसभित्र एउटा पारिवारिक कथा, दुःख सुख।
त्यो ट्रेलरमा पनि देखिन्छ। बुवा र छोरीको राजनीति कसरी अगाडि बढ्छ र आफ्नै घरभित्र पनि त्यो कसरी राजनीतिक माहौलमा अगाडि बढ्छ भन्ने चाहिँ देखाउन खोजिएको छ। म एउटा अडियन्सको हिसाबले सिनेमा राम्रो बन्नलाई सबैभन्दा ठुलो, सबैभन्दा पहिला कथा बलियो हुनुपर्छ, त्यसपछि चाहिँ निर्देशकको भूमिका अझ कथाभन्दा पनि महत्त्वपूर्ण हुन्छ। त्यो कुरालाई कसरी निर्देशकले देखाउँछ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ मलाई एज अ अडियन्स। यो सिनेमालाई तपाईँले बनाइरहँदाखेरि अब नेपालमा धेरैजसो निर्देशकहरू चुक्नु भएको देखिन्छ कि सिनेमामा कहिलेकाहीँ कथा एकदम राम्रो हुन्छ तर त्यो एक्टिङ देखाउनु पर्ने कुराहरूमा पनि अलिकति कमजोरी देखिराखेको हुन्छ। तपाईँ आफैले निर्देशन गरिरहँदाखेरि अरू सिनेमाहरू बनाइरहँदाखेरि यसमा चाहिँ केही चेन्ज आएको, केही नयाँ थप्नु भएको, केही नयाँ गर्नुभएको त्यस्तो केही छ? कथा चाहिँ राम्रो भनिहाल्नुभयो अघि।
हुन त घोडा चढ्ने मान्छे लड्छ, घोडै चढेन भने किन लड्छ र? तर पनि एउटा सफल निर्देशक, एउटा सिनेमाको एउटा क्याप्टेन जसले कि आफ्नो धेरै समय सिनेमाको लागि खर्चेको छ, त्यो लेभलको निर्देशकले काम गर्नुभन्दा अगाडि कथालाई अध्ययन गरेर र लक्षित वर्ग के हो त मेरो सिनेमाको, जब लक्षित वर्ग पहिल्याउनै सकिँदैन भने सिनेमा बनाउनुको अर्थ छैन भन्छु।
हो नि।
मेरो अहिले यो बिगुलको मेरो लक्षित वर्ग के हो त भन्ने मेरो युवा हो, देशमा भएको विकृतिको भण्डाफोर हो मेरो लक्षित वर्ग। र त्यही भएर त मैले निर्वाचन अगाडि यो सिनेमा लिएर आउन खोजेको छु हतार हतार गरेर। र तपाईँलाई एउटा कुरो जानकारी पनि दिन चाहन्छु कि यो मेरो बिगुलको काम जुन सुटिङ पूर्व अगाडि हामी होमवर्क गरिरहँदा वैशाखबाट सुटिङ भएको हाम्रो। मैले भने नि कल्पना गरेर लेखिएको थियो कथा, यथार्थ भयो। जेनजी आन्दोलनले यथार्थ दियो, त्यो हाम्रो कल्पनालाई साकार बनायो होइन।
ए,
त्यही नै
अरू केही छ हजुरलाई सेयर गर्नु मन लागेको?
ठिकै छ। तपाईँको चाहिँ नेपालको प्रमोसनको दौरानमा नेपालगञ्ज आइपुग्यौँ। बिगुल मेरो यो चौथो सिनेमा हो।
यसभन्दा अगाडिका सिनेमा पनि भनिदिनुहोस् न हजुरले।
योभन्दा अगाडि मेरो यो भर्खरै तपाईँको चाहिँ 2 वर्ष अगाडि मेरो निर्माया भन्ने फिल्म हो, जुन निर्माया भन्ने फिल्मले नेसनल एवार्ड जित्यो, विशेष फिल्म चलचित्र विकास बोर्डबाट। त्योभन्दा अगाडि मेरो लीला हो।
ए
लीलाभन्दा अगाडि पनि तपाईँको चाहिँ नि मन मनमा हो, मन मनमा पनि नेसनल एवार्ड जित्यो होइन। सिनेमामै तपाईँको चाहिँ योभन्दा धेरैभन्दा धेरैभन्दा तपाईँको विगत 3 दशक अगाडिदेखि नै काम गरिरहेको छु। यो बिचमा धेरै सोसल सिरिजहरू बनाएँ, कमर्सियल सिरिजहरू बनाएँ, कमर्सियल फिल्महरू बनाएँ।
ए ए
यो मेरो अहिले चाहिँ तपाईँको चाहिँ यो कन्टेन्ट चाहिँ नि यो सोसलै भन्छु म।
तपाईँले गरेका सिनेमाहरूले अवार्ड जितिरहेका रहेछन्, अनि यो सिनेमाले पनि केही जितोस् भन्ने त्यस्तो खालको एक्सपेक्टेसन केही छ?
हजुर, यस होइन, कर्मको फल कर्म गर, फलको आशा नगर भन्छु म।
हुन त भइहाल्छ होइन।
त्यसमा भगवान्लाई पनि छोडिदिन्छु। कर्म चाहिँ आफूले गर्नुपर्छ कि, कर्म नगरेको पनि भगवान्ले पनि दिँदैनन्। फल विश्वास चाहिँ छ कि यो सिनेमाले केही न केही चाहिँ गर्छ। एवार्ड पाउँला नपाउँला, कति कुराहरू एवार्ड पाइन्छ दर्शक पाइँदैन, कति कुराहरू दर्शक पाइन्छ एवार्ड पाइँदैन। तर म यो सिनेमाबाट एकदमै आत्मसन्तुष्टि चाहिँ छु।
अब अन्तिम प्रश्न,
हजुर,
निर्देशकीय पाटोबाट हुन त अब हामी त्यति खासै निर्देशकीय पाटोबाट बुझ्दैनौँ, तैपनि हामीले बुझ्ने तपाईँले एज अ डाइरेक्टरको हिसाबबाट हेर्दाखेरि तपाईँलाई मन परेका कुनै 5वटा सिनेमाको नाम लिनु पर्यो भने कुन कुन सिनेमाको नाम लिनुहुन्छ?
सिनेमाहरू पछिल्लो समय सिनेमाहरू अघिल्लो समयमा हामी बच्चा हुँदाखेरि बनेका सिनेमाहरूमा आफैमा नेपाली फिल्म, हिन्दी फिल्म, आफैमा सिनेमा चित्र चल्ने बित्तिकै हामीलाई मन पर्थ्यो। अहिले तपाईँको एक सय एक सिनेमाहरू राम्रा छन्, म यो भन्दा पनि सबै राम्रै बनाएछन् क्या पछिल्लो समयमा।
तैपनि नाम लिनु पर्यो भने चाहिँ एकै आफूलाई हुन्छ नि।
र अनि होइन, म नामभन्दा पनि तपाईँले चाहिँ के छ भने सिनेमा सबै राम्रो बनेको छन्, तर लगभग अलिकति चाहिँ तपाईँको केही सिनेमाहरू चाहिँ लक्षित वर्ग पहिल्याउन नसकेर असफल भएन कि।
हजुर,
मेन मैले लक्षित वर्ग भने नि, मैले तपाईँको मेरो कथा कसलाई लेखिएको हो त, कसको लागि हो त, त्यो आफै बनेर चाहिँ डाइरेक्सन गर्नुपर्छ क्या डाइरेक्टरले।
कसको लागि हो त? मेन अडियन्सको हो। हो नि हो। हामीले जर्नलिजम गर्दाखेरि पनि यसको अडियन्सको हो भन्ने चिन्नुपर्छ, फिल्ममा पनि त्यही हो।
मेरो आफ्नो चिन्नुपर्छ। तपाईँको चाहिँ कस्तो भने एउटा नर्मली तपाईँको सरदर आयु तपाईँको 60 कति 65 कति नेपालीको छ र 65 70 नै वर्ष भनौँ।
हजुर।
म तपाईँको चाहिँ सिनेमा हेर्छु नि, तपाईँको 3 वर्षको बच्चादेखि 70 वर्षको सबैले मन पराइदिन्थ्यो मेरो सिनेमा भनेर कल्पना राख्नु, त्यो मूर्ख डाइरेक्टर हो अथवा मूर्ख लेखक हो, मूर्ख साहित्यकार हो, कुनै पनि भनौँ न। मैले लेखेको कन्टेन्ट, मैले लेखिएको बनाइरहेको सिनेमा ठ्याक्कै मेरो सिनेमा फला यो उमेरदेखि यो उमेरसम्मकाले मन पराउँछन् है भनेपछि त्यसलाई मैले फोकस गरेर बनाउने हो कि अरू मैले लोभ गर्नुहुन्न कि। जस्तै 30 वर्षदेखि 40 वर्ष अथवा 30 वर्षदेखि 50 वर्ष यो उमेरकालाई चाहिँ मैले चाहिँ लोभ गरेँ भने त्यसलाई नै हेरेर मैले कन्सेप्ट बनाएको हुन्छु नि त, त्यसलाई नै फोकस गरेर प्रमोसन गरेको हुन्छु, त्यसलाई नै बनाएर तपाईँको हरेक कुरा हुन्छ, अनि बल्ल म सफल हुन्छु भन्ने लाग्छ मेरो कर्मको कुरालाई। अब भाग्यको कुरा त अब त्यो लेख्नै पर्छ भन्छु कि म।
यो अहिले मैले ठ्याक्कै सिनेमाको नाम भन्नुहोस् न भनेर किन सोधिराखेको भने सर, मलाई पनि यो काम गर्नुभन्दा पहिला, यो फिल्डमा आउनुभन्दा पहिला चाहिँ मान्छेले धेरै सिनेमाहरू हेर्दो रहेछ, धेरै त्यो चिज हेरिन्छ नि त।
हजुर हजुर,
तर अहिले आफूले एउटा प्रोफेसन समातिसकेपछि मान्छेले त्यो चिजबाट अलिकति टाढा हुन्छ। अब हामी काममा मात्रै फोकस भयौँ कि।
होइन म सिनेमा एकदमै हेर्छु।
हजुर
म तपाईँको चाहिँ एउटा तपाईँको बोर्ड अफ ट्रस्टीको मेम्बर पनि हो, म साहित्यिक विधामा पनि कलम चलाउँछु होइन।
हजुर।
म सिनेमाहरू एकदमै हेर्छु होइन।
ए, अहिले रिसेन्टली हजुरले
म बढी तपाईँको चाहिँ मैले भनेँ नि, मैले यो ऊ भन्दा पनि पछिल्लो समय बनेका नेपाली सिनेमाहरू हो।
ए
अब तपाईँको चाहिँ हिन्दीका कुरै नगरौँ, त्यो आफ्नै बजेट हुन्छ। हाम्रो सिनेमामा जति बजेट छ नि, बजेट अनुसार हिन्दी सिनेमाहरूभन्दा पनि उत्कृष्ट हो भन्छु म अहिलेको टेक्नोलोजी।
नेपालीमा?
नेपालीमा जति पनि सिनेमा बनाएछन् नि एकदमै राम्रो बनाएछन् के।
वाउ।
त्यही हो, कोही सिनेमा लक्षित वर्ग पहिलो नसकेर कोही असफल भएन, कोही राम्रो सिनेमा पनि बिग्रिएछन्।
तर ए
त्यो चाहिँ मैले चाहिँ भाग्यले नदिए भन्छु त्यो मान्छेलाई, त्यो डाइरेक्टरलाई, त्यो प्रड्युसरलाई। नराम्रा सिनेमाहरू पनि राम्रा भएछन् कहिलेकाहीँ।
जस्तो को नेपालमा त्यस्तो लागेको कोही छ हजुरलाई जो राम्रो सिनेमा बनेर पनि यो चाहिँ चलेन है भन्ने खालको?
त्यो त मैले कसरी भनौँ र, फेरि ऊ रिसाइहाल्छ। मैले यति भने अहिले।
हुन्छ हुन्छ, ठिक छ, thank you so much sir.
ल।